खोज्दै आएको छौँ, अब भाग्यवश पाउनु पनि सक्छौँ है काका बाउको छोराछोरी।
उयो धुलो।
बुदुकको हो।
हामी त्यही त बुदुक के अरे बुदुक नागी भन्ने जग्गा गएको।
नागी अलिक मास्तिरै पऱ्यो।
राजा रानी जाने बाटोको कन्स्ट्रक्सन चलिरहेको छ। अब केही
रोडहरू बनिरहेको छ, दिलदिलमा नजाऊ बाबु। Guys, welcome to my channel Nuha Vlogs. आज चाहिँ हामी यहाँ चारजना दिदीबहिनी भेला भइरहेको छौँ। आज चाहिँ हामी धनकुटा जानु आँटेको छौँ। धनकुटा होइन, बाबाको जन्मथलो हो, तर हाम्रो बाबा हुनुहुन्न अहिले चाहिँ, र पनि हामी चाहिँ त्यो धनकुटा बाबा जन्मेको ठाउँमा हेर्नुको लागि पुग्नुको लागि चाहिँ जाँदैछौँ।
बाबाको जन्मथलो, बाबा जन्मेको फुर्किएको ठाउँ चाहिँ हेर्नको लागि जाँदैछौँ भने।
र तपाईँहरूलाई मन परे लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। यहाँ मेरो दिदी जेठी, यहाँ माइली, हेलो भन्नु न,
Hello guys,
यहाँ साइली,
hello hello.
Famous भएको छ यो काइला।
अब हामी लङ टुर जाँदैछौँ।
धनकुटा धरान हुँदै गएर राजरानीमा पुग्छौँ र तपाईँहरूलाई राजरानी धनकुटाको भिडियो देखाउने छु र स्टे ट्युन है गाइस। अब चाहिँ हामी धनकुटाको लागि हिँड्दैछौँ।
यहीँ अहिले है काकाहरू भेट्नु
त्यही मेरो दिदीले पहिल्यै लेखेर राखेको थियो साइलीले, आज टक्कै मैले फाइलमा भेटेँ पनि। यो जोजन मिलेको कि कतै है
तपाईँहरू नि चाँडैले
सेन्टर
बसिरहेको छ दुईजना, यहाँ दुईजना, यहाँ अगाडि छ एकजना।
नानीहरू त टन्न ठिकै छ, लगभग 600 जस्तै छ।
हामी चारवटीबाट निक्लिँदैछौँ अहिले। एक्साइटेड छ कि छैन हौ दिदीहरू?
एक्साइटेड नि,
त्यो डाइभर्सनले
धेरै एक्साइटेड।
काका दाजुभाइलाई भेटिन्छ कि भन्ने चाहिँ आशा चाहिँ छ है।
आशामा है, आशा भेटेको छ दिदी
अनि काका बडाउनु छैन होला।
एकदम एकदम एक्साइटेड
त्यहाँतिर त लामो छ त यस्तो डाइभर्सन।
काँचो छ, काँचो छ।
बाबाको जग्गा, बाबाको जन्मथलो हेर्नु है।
यो त अब
यो माई खोला सबभन्दा लामो
यताहरू पनि देखिँदैछ।
गाउँमा चाहिँ हाम्रो पिकनिक स्पोट चाहिँ अस्ति हाम्रो
ब्रिज खोला को
यता हो डोम्का चाहिँ।
क्या दामी छ नि, बस्नु न भनेको मान्दैन।
यो उयसको माथिबाट माइबेनी मेला जान्छ नि, बगेर
यही
त्यही
आएको।
यही हो।
यो चाहिँ फेदी, यो चाहिँ
ए फेरि हो।
अब माइपेनीमा जानुहुन्छ नि,
माई।
हजुर।
त्यसको सय गुणा ज्यादा मान्छे यहाँ भेला हुन्छ।
ए
यो पुलमा त खुट्टा राख्ने ठाउँ
यो चाहिँ पहिला पनि बनाएको थिएँ मैले भिडियो यसमा। यो चाहिँ माई हो। सुरु चाहिँ हामी झिलझिली आइपुग्यौँ।
धेरै पिउनु सक्यो
बाटो चाहिँ नै हाइवे रहेछ है।
यो भुटानको गोरमा।
यो चाहिँ तमको लोटस। अब चाहिँ हामी उर्लाबारी मोरङ आयौँ, खाजा खानुको लागि निस्किरहेको छौँ। यहाँ चाहिँ दिदी झर्नु हुँदैछ, खुट्टा उयो भयो। हामी चाहिँ अब यहाँ खाजा खानुको लागि जाँदैछौँ होटलमा। यहाँ वासरुम पनि जानुपर्छ। चिया खाने म त, सस खाने। नास्ता लिनु थालेको उर्लाबारीमा झरेर। यहाँ दुईजनाले पुरी खाँदैछ, यहाँ माइतीले पुरी खानु हुँदैछ, यहाँ ननीको बाबाले पुरी खानुहुँदैछ। यो चाहिँ पत्रीको बाटो कस्तो राम्रो देखेको है। यहाँ ढेँडो पाउँछ। आमा बगान बेल हेर्नु कस्तो दामी दामी। भरे अलिक छिटो आयो भने लैजाउँ है खाने। इटारी नपसी हामी त्यही यो सर्टकट बाटो लाग्यौँ। के चौक
यो चाहिँ खोर्सानी भएर केराबारी भएर चाहिँ धरान जाने बाटो हो। कसैलाई छिटो धरान पुग्नु मन छ भने चाहिँ इटारी नगरी यो बाटो प्रयोग गर्दा हुन्छ। लगभग 30 मिनट्स अर्ली चाहिँ हामीहरू धरान पुग्छ यो बाटोबाट चाहिँ। र अब हामी केराबारी भन्ने ठाउँमा आइपुग्यौँ। यो बिगिनिङ हो केराबारीको। दिदी।
कहाँभित्र
हाम्रो गाडी रोकिदिएँ।
उयो भएको अत्ताले क्या, म त झिझो नर्भस भएको।
यो दिदीले ठिकै गरेर ठ्याक्कै उभि।
यता र उता गरेको भए पनि केही छैन है।
हजुर, त्यस्तो त कन्फ्युज पनि भएन, गाडी चलाउने उभिएको छ है भने।
गाडी स्लो भयो त है।
यो चाहिँ चोक, केराबारीको चोक। यहाँ माथि नै छैन अझ, यहाँ रहेछ धरान।
यो पछि निस्किने बाटो भनेको पर बुधबारे त्यहाँ छ त्यो।
यहाँबाट ए यताबाट हजुर।
हजुर, बाटो बनिएको छैन बिचमा।
यो चाहिँ अब हामी धरानतिर लाग्यौँ केराबारीबाट।
नभए यो यताबाट चाहिँ धरान जान्छ, उताबाट चाहिँ उताबाट निक्लिन्छ भने नि पछि यो बाटो के हो यो?
यो गाउँ
गाउँहरू
मजाले भएको छ।
अब चाहिँ यो धरान स्टार्ट भयो। हामी धरानमा टेकिसक्यौँ। धरान सुन्दै सफा जग्गा, हेर्दा झन् झन् सफा रहेछ है, सफा।
यहाँबाट चाहिँ घोपा जान्छ होइन?
हजुर, त्यो घोपा जाने यहीँबाट हो नि तपाईँको जाने भने त अघि काठमाडौँ जाँदा।
फुस्रे ए काठमाडौँ जाँदा?
इलिगल प्रकारले बस्नुपर्छ नि त्यस्तो।
काठमाडौँ त उ त्यो अघि गएको
तलतिरबाट
धरान घन्टा घर यहाँ
ए घन्टा घरमै
घन्टाघर भनेको माथि। अब हामीहरू भेडेटारतिर लाग्दैछौँ, धरानदेखि भेडेटार जाने बाटो।
रहेछ सरी त ग्लास ब्रिज रहेछ।
त्यो हाम्रो
कहाँ किताबहरू चाहिँ यता?
धनकुटा जानु भनेर आएको,
ए अँ
तर त्यो आइरहेपछि सानो थियो नि त,
यहाँ दुईजना गफ
अँ
तिनीहरूसँग झिझो भयो क्या।
सकेन।
भर्खर भर्खर हिँड्ने तिनीहरू अनि जतासुकै
नानीहरू ए अस्ति होला है, कतिपल्ट आइसक्यो नेपाली। नमस्ते झर्ना।
हामी अब भेडेटार पस्न आँटेको छु। धनकुटा 36 किलोमिटर टाढा छ यहाँ र यो चाहिँ
यो धनकुटामा आइपुगेको हामी।
Bhedetar, one of the famous tourist place.
Dhankuta होइन, भेडेटार
यो जिल्ला चाहिँ अब धनकुटा सुरु भएको।
ए जिल्ला चाहिँ
हजुर
जिल्ला चाहिँ धनकुटा। अब हामीहरू यहाँबाट लाग्छौँ राजा रानी, यहाँ र धनकुटा तल।
ओह्रालो। ए धनकुटा अब
यो चाहिँ अब हाम्रो राजा रानी जाने बाटो र बुढीको
हजुर, यताबाट जाँदा।
ए यो ओह्रालो चाहिँ धनकुटा, यता चाहिँ राजारानी।
बाबाको जन्मस्थान जाने बाटो।
हजुर,
यहाँ फेरि हाम्रो धनकुटा, हाम्रो भेडेटारमा चाहिँ यहाँ चाहिँ होटल मात्रै पाइन्छ, अरू केही पाइँदैन।
धनकुटाको बिस्कुट लगिदिनु जानुपर्छ अब हाम्रो।
कपडा पसल अरू पसल पाइँदैन यहाँ, यहाँ होटल मात्रै।
रानी पर्यटक स्थलै हो नि त, दामी छ नि त त्यो ठाउँहरू।
हजुर, यता नि के छ एउटा सुसमहल के भूतमहल भन्ने छ। म चाहिँ पहिला आउँदाखेरि चाहिँ राजा रानी राजा रानी भन्थेँ कि बाबाले, अनि त्यहाँ जानु नै आँटेको थिएँ बाइकमा, तर बाटो रफ छ भनेर गइनँ नि त।
पहिला रफै थियो तपाईँ, 2 साल पहिला पनि रफ थियो, बर्खामा त गाह्रै हुन्छ।
हजुर, हामी फेरि बर्खामा आएको थियौँ। यो पिच हुने रहेछ अब अलिक दिनमा।
हजुर, यो सुरु भइगयो नि यहाँको लगाउनु। यहाँबाट चाहिँ भ्यू देखिन्छ धरानको।
यहाँबाट अब धरान, यहाँ भ्यू पोइन्ट रहेछ नि, यहाँ रेस्टुरेन्ट रहेछ।
हजुर, यही हो अघि।
राजा रानी जाने बाटोको कन्स्ट्रक्सन चलिरहेको छ। अब केही महिनापछि यहाँ पनि एकदमै पिच हुने रहेछ र बाटो एकदमै स्मुथ, गाडीलाई कुदाउन एकदमै सजिलो हुन्छ। हामी चार दिदी बहिनी, बाबा यति, बाजे यति नाम भन्ने थिएन है। भेट्ने बित्तिकै आइहाल्छ कमेन्ट्सको चाहिँ हेर्नु।
सन्तानको त्यही क्या त, यो
यति सक्दो
मैले होइन एउटा
आरती सागर पनि अन्त हे उसको बाबा 40 वर्ष भएको थिएछ उयोपट्टि गएको।
हाम्रो बाबा त 90 भयो होला नि दिदी, 90 भयो होला नि होइन?
भएको छैन नि।
90 साल भएन हामी बाबा बितेको त अन्त 13-14 वर्ष भइसकेन।
होला नि 14 वर्ष भयो।
अब बाबा बाँचेको भए यति बेला अब 93को हुन्थ्यो।
बाटो भर्खर बनाउँदै थियो,
यति छिटो गरेछ तिम्रो काम यार।
दाइ चाहिँ पहिला पनि आउनु भएको रहेछ राजारानी बाटो चाहिँ अझै
मान्छे भएको चाहिँ बाटोघाटो चाहिँ बनेको छ अहिले।
धेरै त्यत्रो काम गरेछ नि, यस्तो थिएन नि यहाँ
रफ थियो अरे होइन, अहिले चाहिँ बाटो बनिसकेछ भन्ने कुरा गर्नुहुँदैछ सन्तोषसित।
फोहोर आउँदा यहाँ।
मैले गाउँलेलाई सोधेको नि त सन्तोष के, ए दामी छ सर, जाँदा हुन्छ जस्तो गाडी पनि जान्छ, कार पनि जान्छ।
आमामा त्यो डाँडा
राजा रानी जाने बाटो चाहिँ अहिले राम्रो बनाएको छ। कतिले के सोच्दो रहेछ भने राजा रानी जाने बाटो चाहिँ राम्रो छैन, गाडीमा धेरै असुविधा हुन्छ भनेर। तर खासमा चाहिँ बाटो बनाइरहेछ, बाटो धेरै राम्रो, एकदमै स्मुथ छ, मजाले हामी जाँदैछौँ।
खत्तै आएको नि,
सपना चाहिँ यस्तो पो लाग्यो मलाई त।
त्यही त है।
बाबाहरूले हुनुहुन्थ्यो गरेको
यहाँ पर भित्ता, त्यो भित्ता भइकन जानुपर्छ होला। छैन त बाटो त्यता।
आमामामामामा, ल नेसनल हाइवे नै बनाएको छ, केही थिएन
नबनाले
यस्तो भिडियो, यस्तो वाल भित्ताहरू हेर्नुहोस्,
यहाँ, पुरा गाडीहरू काम गर्दै थियो, नेसनल हाइवे जति बनाएको।
बाटोमा चाहिँ खिचै पुरै बाटो
यस्तो छ बाटो चाहिँ। हाम्रो ज्वाइँ चाहिँ आउँछ होला भिडियो हेरेर।
यो पहाडहरू देखाइदेऊ न, पुरा
पहाडहरू हेर्नु,
भिडियो बनाउनु न।
भिडियो बनाउँदैछु।
यस्तो पहाडहरू देखाउनुपर्छ, मान्छेले यस्तो लोभाउँछ त हेर्दा।
यस्तो छ।
त्यो हेरेर माथि पहाड त्यो ढुङ्गा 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 माथि रुख त्यस्तो खिच न।
दुईटा गाडी जाने बाटो रहेछ, अन्त के नराम्रो बाटो, तिनवटा पर्छ यसमा।
दुईवटा होइन तिनवटा।
अन्त यस्तो नराम्रो बाटो भन्नु, राम्रो बाटो हो।
यहाँ न वाल लगाएको, वाल गरेको होइन यहाँ, वाल गरेको होइन त्यो भिरमा कसरी गर्नु?
यो सारा लगभग लगभग तपाईँ कालोपत्रे गरिसक्ने रहेछ।
यहाँ चाहिँ बाटो चाहिँ यो चाहिँ भिर, यो चाहिँ बाटो यस्तो छ।
सबै वाल गरेको।
ढुङ्गा पनि के राम्रो टाइल्सहरू। हाम्रो त्यहाँ दार्जिलिङतिर चाहिँ यस्तो पहाडहरू देखिँदैन कि यस्तो खाले। यहाँ चाहिँ अर्कै खाले।
त्यो बाटोबाट आएको हामी चाहिँ अहिले भित्ता छिरेर पहाड छिरेर बाटो बनाएको रहेछ नि त यहाँ।
को थियो होला राजा रानी त?
होला नि, धन्न राम्रो बाटोमा आएछ नि बस।
डराएर रहेछ, थुरथुर भइसकेको रहेछ।
ए यहाँनिर यस्तो कुदाउँछ नि,
होइन भन्दा को साइड दिने बाटो थिएन त्यहाँ अन्त।
बानी भइसक्यो यिनीहरू
साइड दिने ठाउँै थियो त।
कुदाउँछ यो बाटोमा नि।
त्यो एउटा देखाउँछ नि दाइ, भित्ता मात्रै भएको सानो बाटोमा कुहिने ठाउँहरू भएको र त्यस्तोमा पनि कुदाइरहेको।
एक ब्याग गर्दै पार
आमामामा क्या डेन्जर कुदाइरहेको हुन्छ।
राजा रानी त उतै होला होइन?
होइन,
त्यो त ठुलो बजार रहेछ, त्यहाँ पनि सोध्नु
अझै उतै होला,
होइन, राजा रानी त तपाईँ गहिरोमा छ क्या,
पर्छ। यस्तो तल हेर्दा त पुरा
त्यही त मन्दिर जस्तो लाग्यो।
भ्याली पो छ त, भ्याली।
भ्याली हो।
हजुर भ्याली छ क्या,
ए
तर तिमीहरूको त्यहाँ हो कि होइन नि, यहाँ सोध्दै जानुपर्छ।
वरिपरि भ्याली।
अब राजा रानी त सुरु भयो।
ढुङ्गा हाल्दो रहेछ, के भएर रहेछ यस्तो रहेछ पहाड भो यस्तो हेर बाटोहरू यस्तो भइरहेको रहेछ। यिनीहरूले झन् कस्तो काम गर्छ होला नि, हेर्नु नि यस्तो डिल डिलमा चढेर माथि माथि।
यो त झन् चढ्छ नि त यो चेनले।
त्यही त डर लाग्दो,
अनि यिनीहरूको भत्ता पनि त त्यस्तै हुन्छ नि त, भत्ता।
खतरा हुन्छ
इन्सुरेन्स उयो लाइफ इन्सुरेन्स गरेर गएको हुन्छ।
यस्तो भइरहेको छ। हामी चाहिँ धुलो धुलो भएर धुलो भइरहेको छ।
बाबाको जन्मथलो राजा रानीको
भन्नु लग न।
टुप्पा माथि, राजा रानीदेखि माथि पहाडमा चाहिँ हामी डुल्दैछौँ है।
बाबाको जन्मथलो है।
बाबाको जन्मथलोमा खोज्दै आएको छौँ, अब भाग्यवश पाउनु पनि सक्छौँ है काका बाउको छोराछोरी।
उयो धुलोहरू देख न, ऊ बाटो बनाउँदै
पाइहाल्यौँ भने चाहिँ राम्रो हो होइन। गाडी अब सधैँ बाइक आउँदैछ,
त्यस्तो भइरहेको छ बाटो हेर्नु गर्दा
बाटोहरू यस्तो बनिँदैछ, धुलै धुलो, र पनि हामी चाहिँ जाँदैछौँ।
र पनि जाँदैछौँ।
टक्कै 11:30 भएछ। कहाँ गएको होला नि यस्तो भिडभाडमा?
बडीले त्यसमा
नमिला कस्तो लागिरहेछ पहाड घुम्नु?
राम्रो राम्रो।
खुलिरहेको छ, त्यहाँ चाहिँ बाटो बनिरहेछ र हामी यहाँ जाममा परिरहेको छौँ, पर्खिरहेको छौँ। अब 1:30 मात्रै खुल्छ भन्दैछ। यो चाहिँ पर पहाड रोडहरू बनिरहेको छ। दिलदिलमा नजाऊ बाबु। 12:30 11 त हुँदैछ।
होइन, यतिको छिर्नु पाएको भए कति सजिलो हुन्थ्यो।
गरमको लागि जाउँ न।
के केहरू बेच्दो रहेछ त।
त्यहाँबाट चाहिँ के खानुहुन्छ होला?
त्यहाँ चाहिँ चटपटे
त्यहाँ चाहिँ चटपटै खाने। नौमीले चाहिँ अन्डा खान थालेको। अनि ए
बुदुकको हो।
हामी त्यही त बुदुक के अरे बुदुक नागी भन्ने जग्गा गएको।
नागी नागी अलिक मात्रै पऱ्यो।
हजुर, त्यो जग्गा चाहिँ गएको कि खासै, तर अब
म किनभने त्यति जान्दिनँ क्या, म पहिल्यैदेखि इन्डिया बसेको क्या।
हजुर
सानोमा गएर
त्यही भएको, हामी पनि इन्डिया बसेको कि त्यही भएर।
सानोमा त होइन, अब इन्डिया कहाँ? इन्डिया
हामी दार्जिलिङ।
दार्जिलिङ।
हजुर, मिरिक साइड हो।
ए दार्जिलिङ त म कतिपल्ट घुम्नु आएँ।
हजुर। ए हजुर पनि त्यतै बस्नुहुन्छ अहिले?
म गुजरात
ए गुजरात, त्यतै सेटल हुनुभएको?
सेटल, छोरा बुहारी छोरी ज्वाइँ सबै उतै छन्।
ए ए हजुर हजुर।
म रिटायर भएर उतै बसेको
ए ए हजुर, इन्डियन आर्मी।
इन्डियन।
हामी पनि, हामी चाहिँ बाबा इन्डियन आर्मी नै हुनुहुन्थ्यो होइन।
ए
बाबाको चाहिँ यहीँ हो जन्मथलो। अन्त पहिल्यै सानोमै जानुभएको रहेछ इन्डिया, त्यतै बस्नुहुन्थ्यो।
13 वर्ष हुँदै जानुभएको अरे हौ, 13 वर्ष।
अन्त
13 वर्षको उमेरमा।
अन्त हजुर बाबाको अब सबै शाखा सन्तान यहीँ नै छ।
मेरो पनि सबै परिवार यही छ, दाजुभाइ दिदी बहिनी सबैलाई भेटिसकेँ।
हजुर त्यस्तै भयो बाबाको पनि
एक महिना भयो आएको।
ए
म 2 महिना 3 महिनामा एकपटक आउँछु।
हामी चाहिँ फर्स्ट टाइम हो आएको, कोही चिन्दैनौँ होइन, चिन्नु चाहिँ कोही चिन्दैनौँ, तर पनि एकताल बाबा जन्मेको जग्गा भनेर चाहिँ पुग्नु आएको नि।
ए हो, चिन्नु त अब चिनाजाना गरेपछि भइहाल्छ नि।
हजुर हजुर।
आफ्नो साथ भेटाउँछ, भेटाइहाल्छ नि। अब बाउ बाजेहरूको नाम थाहा छ, थाहा भएपछि त फेरि थाहा पाइहालिन्छ नि।
त्यसको लागि त उयसमा जानु पर्यो नौ गाउँपालिकामा जानुपर्छ होला नि कि?
पर्दैन, त्यहाँ गाउँको कोही मान्छेलाई सोध्यो भने पनि थाहा पाइन्छ।
एकदमै बुढा अब 80-85।
एरिया छैन क्या, सानो छ, सानै छ।
हजुर। ए हो। ए
त्यहाँ सबै कसैले पनि भनिदिन्छ। बाबुबाजेको नाम त थाहै हुन्छ।
हजुर।
अब मेरो पनि त म उता बसेको, मेरो शाखा सन्तानको सबैको नाम थाहा छ।
ए हाम्रो चाहिँ बाबा उता गएपछि आउनु भएन नि त एकताल पनि है, त्यही भएर चिनाजाना छैन कोही पनि।
छैन हो त अब धेरै।
लगभग 80 वर्ष भएछ नि।
1 बजी मात्रै खुल्छ भन्दैछ। अब यो बाटो यस्तो बनिरहेछ। अब हामी कति घन्टा, 1.5 घन्टा,
यो चाहिँ डाँडाको
2.5 घन्टा चाहिँ पर्खिनु पर्ने रहेछ। कुन चाहिँ डाँडा
ऊ यो डाँडामा तपाईँहरू
खिच्दैछु, त्यही खिच्दैछु।